चर्चित लोकदोहोरी गायक चिज र गायिका निर्जला गुरुङलाई सारङ्गी संसार युट्युब च्यानलका संस्थापक तथा लोकगायक कमल कुमार विकेले सोधे यस्तो कडा सवाल दिन आक्रोशित हुँदै गायिका निर्जला गुरुङले कडा जवाफ। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई सारङ्गी संसारमा सोधिएको यो कडा सवालको जवाफ लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दिनु छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने कमल नेपाली युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हामी दिन्छौँ हरेक दिन हरेक कलाकारहरूका नयाँ र ताजा अपडेटहरू। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिने त सायदै कम हुनुहुन्छ होला। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुकमा बस्न सफल यो जोडी यति बेला नेपालकै स्टेज प्रोग्राम, लाइभ दोहोरी, नयाँ म्युजिक भिडियोमा व्यस्त छ। तर पनि भर्खरै मात्रै सारङ्गी संसार युट्युब च्यानलमा एउटा लाइभ दोहोरी रेकर्डिङ हुँदै गर्दा गायक चिज र गायिका निर्जला गुरुङलाई यस्तो सवाल सोधियो जसले आक्रोशित भएर गायिका निर्जला गुरुङले यस्तो जवाफ दिएकी छिन्। चिज गुरुङ र गायिका निर्जला गुरुङको कहिले बिहे हुन्छ भन्दै धेरैले कमेन्टमा सोध्ने गरेको सवाललाई कमल कुमार विकेले उठाएका थिए। कमल कुमार विकेले दोहोरी गाउनुभन्दा पहिला एकैछिन रोकेर सबै दर्शकहरूको अगाडि गायक चिज र निर्जला गुरुङलाई एउटा सवाल सोधियो, जो सवालले गायिका निर्जला गुरुङले यसरी आकर्षित हुँदै जवाब दिएकी छिन्। भन्छिन्, केही भन्थेनौ योभन्दा पहिले त, बुढो होइन बोयफ्रेन्ड हो अहिले त भन्दै यसरी जवाब दिएपछि उहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू त आकर्षित त हुनुभयो नै। उहाँ दोहोरी गाउन भनेर तामझामका साथ उपस्थित भएका चिज गुरुङ समेत अक्क न मक्क परेका थिए। यो जवाफ पनि कडा रहेको थियो। हो, धेरैले बुढाबुढी श्रीमान श्रीमतीको जस्तो लाग्छ, उहाँहरूको जोडी सुहाउँछ भनेपछि गायिका निर्जला गुरुङले बुढो त होइन बोयफ्रेन्ड हो अहिले त, भोलिको दिनमा के हुन्छ थाहा छैन भनेर भन्न भ्याएकी हुन्। कमल कुमार विकेले उठाएको सवाललाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? कि तपाईँहरूको पनि मनमा यो सवाल थियो? श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, साङ्गीतिक जोडी, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया कमेन्टमा राख्नुहोला र भिडियोलाई सम्मान स्वरूप एउटा लाइक अनि सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद। जय गीत, जय सङ्गीत।